जय गणपति बाबा प्रभु। ल गणपति बाबा, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् प्रभु। ल भगवान्लाई धोइधाइ गरियो, नुहाइधुवाइ गरिदिनु। अब यो ल नमस्कार सबैलाई, स्वागत छ मधु भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब यहाँ टक्क पूजाआजा गर्न टक्क नुहाइधुवाइ गरियो। अब भगवान्को पूजासूजा गर्छन्, मन्दिर दर्शन गरेर यसो घुमघाम छ आज के कसो हुन्छ तपाईँहरूसँग राख्दैछु। नयाँ नयाँ जोडिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई, यति धेरै माया दिनुभएकोमा। त्यो भन्दै आजको भ्लग सुरु गर्दैछु। आउनुहोस् मधु भ्लगमा है त। जय गणपति बाबा प्रभु, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। ल गणपति बाबा, हजुरको शरणमा छु पिता। ल मजाले पूजा गर्नु, पूजा गर्न ठ्याक्कै एक घन्टा लाग्छ मलाई चाहिँ। फेरि कसलाई तपाईँहरूलाई मैले पूजा गरेको सबै दिदीबहिनीहरूले मन पराउनुहुन्छ, दाजुभाइहरूले पनि माया गरिदिनु भएको छ। यसरी माया गरिदिनु होला। गणपति बाबा सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। जय गणपति बाबा प्रभु। गणपति बाप्पा की जय हो, जय हो गणपति बाबा की। गणपति बाप्पा मोरया। जय हनुमान, जय मारुति, जय हनुमान, जय मारुति, जय हनुमान, जय मारुति, जय सियाराम, जय सियाराम, जय सियाराम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय दशकालीमा। ल टक्क के अरे मकै उसिन्यौँ। अब टक्क खाना चाहिँ खाएर नि यस्तो यस्तो जानुपर्छ आज। आज कति राम्रो देखेको मलाई, टिका पनि यस्तो भएछ, कपाल गुन्द्रुङ्ग भएछ मधुलाई। ल कस्तो लाग्छ तपाईँहरूलाई? भन्नुहोस् त मधुको अनुहार। बुढो भयो, बुढो हेर्दा हेर्दा आफैले बुढो भयो जस्तो फिल भइसक्यो। तरकारी छ काटकुट गरेँ, अहिले त मकै खाएर जान्छु। के के काटकुट गरेँ तपाईँलाई देखाउँछु है त म अहिले। पहिला मकै नै खाऊँ न। ल यस्तो राम्रो नाच्छ हाम्रो यहाँ, कम राम्रो राम्रो नाच्छ त, राम्रो राम्रो छ नि यहाँ। ल धुवाँ त बादल बन्दै गइजान्छ, माघीमा उडेको धुवाँ त खै बादल बन्दै गइरहन्छ, बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ, बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। टुच्चामा ल्याइदिनुहुन्छ। अब युकेजी गयो। अब यहाँ वान क्लासहरू आउँदैछन्, यसो गर्दैछ नि वान क्लास। यहाँ ठुल्ठुलो वान क्लासहरू टन्नै आउँदैछन् बच्चाहरू। यहाँ यो वान क्लासहरू हो सबैजना। आउने बित्तिकै उफ्रिन्छ नि।
सबैजनाले सरकोमा सब्सक्राइब गरिदिनु होला।
ल जो जो लपा।
सरको युट्युब च्यानलमा सबैले हेरिदिनु अनि खाइदिनु होला।
सरले खानु त खाएको हेरिदिनु होला नि त।
खाएको हेरिदिनु होला। माया गरिदिनु सरलाई।
हुँदैन।
सबैले।
सिक्स
दिनु होला, सब्सक्राइब खाना बोलाउनु होला। लाइक, सेयर, कमेन्ट।
केटाहरू यस्तो नाच्छ हाम्रो केटाहरू यहाँ। के नाच्यो होला यस्तो है यो? यो क्लास 5 का यिनीहरू 5 काहरू। डान्सर सिधै बच्चाहरूको कोही नाच्दैछन्। अब हामी जाँदैछौँ यहाँ
बाई बाई सर, हामी चाहिँ ग्रेड 10को स्टुडेन्ट, सरको लभली स्टुडेन्ट हो हामीहरू।
ल हजुर, स्वागत छ फेरि पनि। स्कुलबाट घर आयो, अब टक्क तरकारी पकाएर खानु पऱ्यो। खाना पकाएर एक छाक त खानुपर्छ। अब त्यही किचनतिर बसेर पकाउनु यताउति चलिरहनु भएको छ, चलिरहनु भएको छ भने यताउति। अनि मैले चाहिँ यो टक्क लगाएर फर्सीको मुन्टा र भिन्डी पकाउनु लाग्छु है। फर्सीको मुन्टा भिन्डी केरा राखेँ, च्याक्क भयो। अनि यहाँ आलु काटेको छु। अनि यहाँ इस्कुस छ, आलु इस्कुस चनाको ग्रेभी बनाउनु पऱ्यो। ट्याक्क लगाएर दिइहाल्छ। अनि बदामको अचार बनाउँछु। हुन्थ्यो यहाँ भाउजूले, यहाँ टोलको भाउजूले यहीँ कलिलो मकै व्रतमा खानु भनेर मकै, फर्सीको मुन्टा, इस्कुसको मुन्टा यत्रो ल्याएर व्रतमा खानु भनेर दिएछन्। ल हेर्नु त, कति धेरै माया होला मलाई। आज त ठिक्क भइसक्यो, अब भोलि खानु पर्ला। यहाँ प्रेसर कुकर पकाएको छु, ठुलो प्रेसर कुकर छ आज। फर्सीको मुन्टा अघि मकै उसिनेको थिएँ, त्यही भएर चाहिँ पकाउनु लाग्यो। फर्सीको मुन्टा र भिन्डी बनाउँछु तेल हालेँ। राइस बनाएर उहाँतिर खाने यो यहाँ छ। अब अलिकति जिरा र खुर्सानी पड्काउनु पऱ्यो। जिरा खुर्सानी पड्काइदिउँ। घन्टा उछिन्नु छ फेरि।
अस्ति एउटा टक्क मुख निधार कोठी जस्तो भएको थियो खुर्सानी पड्केर। उता भिन्डी एक सिटी लाउँछु म त, लपक्क निस्किएको छु कि, एक सिटी लगाइदिएपछि लपक्कै हुन्छ। नुन पनि खानु भने टक्क हुन्छ। ल, एकचोटि स्वात्त लगाउनु पऱ्यो। ल, एकचोटि स्वात्त लगाइदिएपछि त लपक्कै लपक्क हुन्छ। ल ल, एकचोटि लगाइदिन्छु। ल, टुसा उम्लेको चना, इस्कुस, आलु तयार छ बनाउने, टक्क लगाएर ग्रेभी। ल, उता चाहिँ तरकारीलाई पानी तताइरहेको छु। म चाहिँ तातो पानी हाल्छु। यो चाहिँ लपक्क भएछ। ल हेर्नु त यहाँ, आमामामा। यस्तो भयो क्या चाहेर होइन, दुई सिटी लगायो, चस चस गरेर दुई सिटी लगायो, लपक्क भएको छ। यो खनाउँछु अनि इस्कुस चना आलुको ग्रेभी बनाउँछु। यहाँ पानी तात्दैछ अनि राइस कुकरमा खाना बनाउनु लाग्छ नि त। यहाँ चाहिँ आज मार्सी चामलको भात लास्ट आज मिसाएर बनाएको। ल, तेलमा मेथी हालेँ। मजाले। भित्रको मसला पनि भित्रिन्छ। जिरा, धनियाँ, बेसार हालिदिएँ। अनि धेरै ग्रेभीमा हाल्ने मसला अनि अदुवा पनि थपिदिन्छु। अदुवा मसला खुर्सानी अलिअलि हालिदिनु पऱ्यो। मेरो बेस्ट भएको छ आजकल। खाने चाहिँ मलाई थाहा छैन, तर मेरो चाहिँ बेस्ट भएको छ। एकछिन भुटिन्छ अनि त्यो हरेक कुरा तिनवटा हालेर सिटी लगाइदिन्छु। स्वाइँ स्वाइँ धनियाँ हालेर वाक्कै हुन्छ। ग्रेभी बनाउने लटक्क गलेपछि त मिठो भइहाल्छ नि।
अलिअलि सिजन हो, फर्सी खानुपर्छ, सागसब्जी खानुपर्छ। इस्कुसको अहिले सिजन होइन, के सिजन हो, इस्कुसको आइसक्यो, मुन्टा भर्खर खाँदैछौँ, ल्याइदिएछ भाउजूले। ल, झोल हालिदिन्छु अलिअलि, आधा टाइम टक्क हालिदिन्छु। मलाई पातला नै मनपर्छ, धेरै नहालौँ। चनाको झोल ल, यति नै ठिक हुन्छ। ल, धेरै झोल नहाल्ने। तिनवटा हरियो खुर्सानी ट्याक्क हालिदिन्छु। ल, सिटी लगाइदिन्छु है धागोमा ट्याक्क लगाएर। ल, भाउजूले दिनुभएको यहाँ मुन्टा केलाउँदैछु टक्क लाएर। मार्सी चामल चाहिँ चलाउनु पऱ्यो। आज मैले धेरै पखाल्दै त सेतो सेतो भएछ, पाकेर त कालो कालो हुन्छ होला अहिले। ल, त्यति पखाल्दैन, आज मैले धेरै पखालिदिएँ। मजाले केलाएँ अब। ल, धन्यवाद भाउजूलाई, कल्पना भाउजूलाई, बिचराले दिनुभएको थियो। अब भोलि टक्क पकाउनु, अहिले त पकाइहालेँ। अनि यति खेलाएँ, कस्तो राम्रो कलिलो यस्तो खाउँ अहिले, खाउँ खाउँ लागिसक्यो, भोलि टट्ट खानुपर्छ बनाएर। ल, मेरो मलाई भन्दा नि मेरो छोरालाई बदामको अचार एकदम मिठो लाग्छ, मलाई मिठो लाग्छ मेरो चाहिँ। व्रतमा बदामको अचार बनाउनु ड्याडी गर्छ। छोराको लागि हेर्नु, कति भयो नखाएको। आजकल बदामको अचार बनाउनु छोरालाई ड्याडीले भन्छ। यसलाई बर्तनमा गरेर पिन्डेपछि ट्याक्क मिठो भइहाल्छ। ल, तरकारी कस्तो भएको हेर्नु त। वाउ, तरकारी वाउ नै हुन्छ नि मधुले बनाएको। ल, अलिक गोडगाड गरेपछि त, अलिक गोडगाड गरेपछि हुन्छ। अहिले पकाउनु, अहिले यसलाई म गोडगाड गर्छु। अनि यसमा धनियाँ अलिकति, धनियाँ अलिकति छरिदिउँ। ल, धेरै पनि हाल्नु पर्दैन धनियाँ। अलिक गोडगाड गरेपछि अलिक टक्क हुन्छ यो। ल, यो चाहिँ भयो। अनि यहाँ चाहिँ मैले बदामको अचार बनाउँदा दुईवटा डल्ले खुर्सानी, नुन राखेको छु। अनि बदाम भइहाल्यो भुटेको, यो धनियाँ। ल, अनि काटिने त हालिदिन्छु। अनि अलिकति पानी हालेपछि टक्कै यो अचार म मिक्सीमा घर्र पार्छु है त। ल, हेर्नु त, अचार यस्तो दामी भएछ, बदामको अचार है। त्योभन्दा मैले नि यहाँ पनि चढाइदिन्छु। यहाँ म गणपति बाबालाई अलिकति, अनि शिवशङ्कर भोले बाबालाई, अनि लक्ष्मीलाई हाल्दिनँ, यो देउतालाई, अनि अलिकति मेरो पितृ आमालाई। ल, यसरी भोजन चढाउँछु म, यसो चढाएर खान्छु। ल, एकचोटि म चाहिँ तल भगवान्लाई चढाएर आउँछु, त्यसपछि खान्छु है। ल, जय गणपति बाबा प्रभु, रक्षा गर, कल्याण गर प्रभु पिता। ल, मैले भोजन पनि चढाएँ, कपुर बत्ती पनि बालेँ, बिहानदेखि बालेको बत्ती अहिलेसम्म बलिरहेछ। ल, गणपति बाबा सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। ल, म पनि अब भोजन ग्रहण गर्न जान्छु। भगवान्को प्रसाद, गणपति बाबाको कृपाले रक्षा गर्नुहोस्, सबैलाई कल्याण गर्नुहोस् प्रभु पिता। ल, पूजाआजा सिद्धि, मैले खानलाई मार्सी चामलको भात, फर्सी र भिन्डीको तरकारी, बदामको अचार, चना इस्कुस आलुको तरकारी, अनि यहाँ मोही, मोही होइन लस्सी। ल, म खाएँ त। नमस्कार, स्वागत छ मधुबनमा फेरि पनि। मैले के के बनाएँ हेर्नु त, यहीँ अचार देखिहाल्नु भयो सबै। त्यो भन्दै खाएँ। ल, गणपति बाबा रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। ल प्रभु, यो भिन्डी रोटी खानु मन लाग्छ मलाई। अझ कोसेली कोसेली धेरै भयो, बिहान जाने बित्तिकै ल लिएँ त। मेरो आन्टीले पिर गरेर उहाँ धेरै भात खाइस् बाबु भनेर पिर गरेर मेसेज पठाउनु भएको छ। धेरै नखाउँ है अब। ओहो, बदामको अचार त मेरो छोरालाई खानु मन लाग्यो। व्रतपछि पो खानु मन लाग्छ छोरी। घरि खानु मन लाग्यो भन्छ, घरि त्यो खानु मन लाग्यो भन्छ।
खुर्सानीको टोक्छ भने टोक्न पाउनुहोस् न कुनै हाल। ल। खुर्सानी टोक्न मन लाग्थ्यो, नटोक्नु पर्यो। बिहान सुरुमा बोनी गरेको हाम्रो सविता दिदीले उता प्रम्बा लोकल आफ्नो बारी भऱ्यो भने चारवटा दिएर पठाउनु भएको थियो। त्यहाँबाट एकजना आन्टीले पतिना दिएर पठाउनु भएको थियो फेरि। दिदीले दिएपछि त्यसपछि कसले के ल्याइदियो ए, त्यसपछि उहाँ भाउजूले फर्सी मुन्टा इस्कुस मुन्टा दिएर पठायो। त्यसपछि कान होइन सानो एन्जिला दिदीले फेरि मकैको घोका लिएर आयो। अनि फेरि मैले पनि त्यहाँ बाटोमा कति धेरै छ कि 50 रुपियाँ दिनु लिएर जानु भनेर भने। अनि एउटा बहिनीले फेरि सेल दिएर पठाएको छ। अब बोल्यो दाइको व्रत भनेर पठाएको छ सेल। यस्तो मासु सधैँ पाइरहनु पाएँ। यसपछि त फेरि दुधै दुध भएर चिया ल्याइदिन्छ फेरि। दिदीबहिनीले माया गर्छन्। यहाँ दिदी उसिनेर खान्छ आज व्रतमा भाइले भने लिएर यो माछा पनि आज सिद्धियो भने कस्तो मिठो भयो आज त, फुर्र भएछ, कस्तो मजाले पाक्नु पनि कस्तो मजा भएछ क्या आज त। ओहो, फर्स्ट इस्कुस खाएको धेरै। कस्तो मिठो भएछ त आज। एकचोटि गर्नु पठायो, तरकारी जानु अल्छी लाग्यो। दादा गाब्लाङ घुमौँ यस्तो खानुपर्छ, ग्याप्प ग्याप लाएर त्यो मजाले अन्त। साह्रै मिठो। बनाउँदैन भात। खतरा मिठो भएछ त। छोराले मक्खै परेर खानुभयो। मलाई बदाम अचार खुब मनपर्छ।
परेन त। ल, साह्रै मिठो गरेर खाएँ। ल, सबैलाई धन्यवाद, यस्तो मिठो गरेर हेरिदिनु भयोमा, राम्रोसँग हेरिदिनु भएको यहाँसम्म। के कस्तो कमी कमजोरी छ भन्नु होला। सबैको माया र साथ यसरी पाइरहँ। त्यो भन्दै बाबा, लभ you all. सबैलाई भगवान्ले रक्षा गरून्, कल्याण गरून्।